रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
धन्यवाद दिने हृदयको निर्माण। नयाँ वर्ष 2026 को यहाँहरू सबैलाई हार्दिक शुभकामना। नमस्ते तथा जय मसीह। कृतज्ञताको भावका साथ म जोनी एरिक्सन टाडा। तर म तपाईँलाई भन्छु, यो कृतज्ञताको भाव रातारात विकसित भएको होइन। परमेश्वरलाई धन्यवाद दिनु अहिले मेरो लागि स्वाभाविक जस्तो भएको होला, तर सधैँ यस्तो थिएन। मलाई याद छ, मेरील्यान्डको फार्ममा रहँदा जब म व्हिलचेयरमा नयाँ नै थिएँ, मेरो दिदीले मलाई ठुलो झ्यालको छेउमा राखिदिनु भएको थियो, जहाँबाट बाहिरको वस्तु चरण देखिन्थ्यो। म त्यहाँ सङ्घर्ष गर्दै बसिरहेकी थिएँ। म आफ्नै खुट्टामा उभिन चाहन्थेँ, बाहिर जान चाहन्थेँ, घोडा राख्ने खोरमा जान, घोडाहरूलाई खुवाउन र घोडचडी गर्न। म के नै भन्न सक्थेँ र म आफैप्रति दया देखाइरहेकी थिएँ। तर त्यो समय मैले यो पनि बुझेकी थिएँ कि यस्ता कुरामा धेरै बेर कल्पना गरिरहनुले मेरो स्वभावलाई खराब बनाउँछ। अस्पतालमा रहँदा मैले धेरै मानसिक तनाव भोगिसकेकी थिएँ र म फेरि त्यो अन्धकार र निराशाको बाटोमा जान चाहन्नथेँ। त्यसैले झ्यालको छेउमा बसेर मैले यसरी प्रार्थना गरेको सम्झना छ, येशू, मेरो स्वभाव एउटा यस्तो जिद्दी घोडा जस्तो छ जसलाई खोरबाट बाहिर निकाल्न र काठी लगाउन मन छैन। मेरो स्वभाव धेरै हट्टी छ, तर म यसलाई अडान लिइराख्न दिने छैन। मेरो भित्री आत्मा जे सही छ त्यही गर्न चाहन्छ। त्यसैले आज म आफ्नो आत्मालाई बलियो बनाउँदैछु र आफ्नो स्वभावलाई खोरबाट बाहिर निकालेर उज्यालोमा र कृतज्ञताको बाटोमा डोर्याउनेछु। मेरो भावना त्यहाँ जान चाहँदैन। म बरु आफ्नै कोठामा बसेर आफैप्रति दुखी हुन चाहन्छु, तर मुखमा लगाम र पिठ्युमा काठी भएको जिद्दी घोडालाई जस्तै म आफ्नो भावनालाई सही दिशामा हिँडाउनेछु। र यसो गर्दा कृपया येशू, मलाई धन्यवादी हृदय दिनुहोस्। मलाई सही काम गर्न मात्र होइन, सही कुराहरू महसुस गर्न पनि मद्दत गर्नुहोस्। हुनसक्छ यो घोडाको रूपक अर्थात् उदाहरण सुन्दा अलि अनौठो लाग्ला, तर म एक घोडचडी भएकोले यसले मेरो अवस्थालाई ठ्याक्कै चित्रण गर्थ्यो। म त्यो अन्धकारमय बाटो चाहन्नथेँ। म चाहन्थेँ कि परमेश्वरले मलाई स्वस्थ, निको हुने र खुसीको नयाँ बाटोमा उज्यालो छरिदियोस्। र तपाईँलाई थाहा छ, परमेश्वरले त्यसो गर्नुभयो। परमेश्वरले मेरा भावनाहरू परिवर्तन गरिदिनुभयो र मलाई कृतज्ञताको भाव दिनुभयो। अरू कसैले ममा यस्तो स्वभाव परिवर्तन गर्न सक्दैनथ्यो, तर पवित्र आत्माको सहायतामा म आफैले यो काम गर्नुपर्ने थियो। लेबीको पुस्तकमा पनि यस्तै कुरा छ। त्यहाँ भनिएको छ कि धन्यवादको भेटी मानिस आफैले बोकेर ल्याउनुपर्छ। यो अरू कसैलाई सुम्पन सक्ने काम होइन। म निश्चित छु कि यो यसकारण हो किनभने परमेश्वर हाम्रो व्यक्तिगत प्रयास हेर्न चाहनुहुन्छ र यसले उहाँप्रति हाम्रो इमान्दारी देखाउँछ। के म आज तपाईँको स्वभावको बारेमा सोध्न सक्छु? के तपाईँलाई धन्यवाद दिन सजिलो लाग्छ वा तपाईँ अक्सर निराशा र अन्धकारको बाटोमा जानुहुन्छ? खैर मित्र, अब आफ्नो भावनालाई सही दिशामा डोर्याउने समय आएको हुन सक्छ। दोस्रो कोरिन्थी 4:15 भन्छ कि यी सब तिमीहरूकै खातिर भएका हुन्, ताकि जसरी अनुग्रह धेरैभन्दा धेरै मानिसहरूमा फैलिँदै जान्छ, त्यसरी नै परमेश्वरका महिमाको निम्ति धन्यवाद दिने काम पनि बढ्दै जाओस्। यसको अर्थ यो हो कि जब तपाईँ कृतज्ञताको स्वभाव विकास गर्नुहुन्छ, यसले अरूलाई पनि कृतज्ञ हुन प्रेरित गर्दछ। मेरा एक मित्रले अक्सर भनेझैँ हामी वास्तवमै धन्यवाद दिने हृदय निर्माता बन्न सक्छौँ। त्यसैले आफ्नो हृदयलाई धन्यवाद दिन लगाउनुहोस् र अरूलाई पनि त्यस्तै गर्न प्रोत्साहित गर्नुहोस्, ताकि यो सबै परमेश्वरको महिमाको लागि प्रशस्त होस्। अन्तमा म तपाईँलाई भजन सङ्ग्रह 116:17 पद दिन चाहन्छु, जसले भन्छ, म तपाईँलाई धन्यवादको बलि चढाउनेछु र परमप्रभुको नाम पुकार्नेछु। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।